साथीहरू नमस्ते। आज म अलिकति फरक विषयवस्तु लिएर तपाईहरू सामु प्रस्तुत छु। तपाईले थम्बनेलमा पनि हेरिसक्नुभयो कि आज मैले यो जापानको विषयमा भिडियो बनाउँदैछु। र जापानको बारेमा भिडियो मलाई किन बनाउन मन लाग्यो भन्दाखेरि मैले पहिले पनि कम्प्युटरको कन्टेन्ट अथवा मेरो च्यानलको कन्टेन्ट भनेको अनलाइन सर्फिङ पनि हो। र जापानमा तपाईले आफ्नो भविष्य खोजिराख्नु भएको छ र जापान जान चाहनुहुन्छ भने त्यसका केही प्रोसिजरहरू, धेरै प्रक्रियाहरू अनलाइनबाट गर्न सकिँदो रहेछ। र त्यो प्रक्रियाहरू हैन, त्यहाँ जानको निम्ति हामीले अपनाउनै पर्ने थुप्रै खालका प्रोसेसहरू त छँदैछन् र त्यो प्रोसेसहरू फलो गर्नको निम्ति हामीले अनलाइनको सहारा ल्याउनु पर्दो रहेछ। र अनलाइन भन्दा बित्तिकै हामीले इन्टरनेटको कुराहरू भयो र त्यसपछि सिस्टमको नलेज चाहिँ हामीलाई हुन पर्यो। भन्नुको मतलब हामीले आफ्नो डाटा इन्ट्री गर्ने, पोस्टिङ गर्ने हैन, अनलाइन सर्फिङ भनेको त्यही त हो, त्यसरी चाहिँ गर्नु पर्दो रहेछ। र अहिले चाहिँ मैले इन्फर्मेसनको लागि तपाईँहरूलाई मैले जापानको बारेमा के जानकारी गराउन चाहन्छु भन्दाखेरि जापान जानको निम्ति मैले सुनेअनुसार है, मैले जो सुन्थेँ पहिला पहिला 12 लाख 15 लाख हैन, यति चाहिँ उति, यति चाहिँ कमाएँ, यति खर्च हैन, यो खालको चाहिँ हामीले सुन्थ्यौँ नि त। तर वास्तवमा यदि तपाईँ चाहिँ जापान अहिले जान चाहनुहुन्छ भने करेन्ट सिचुएसनमा एकदमै कम लागतमा तपाईँ जापान पुग्न सक्नुहुन्छ। भन्नुको मतलब तपाईँले कम खर्चमा जापान पुग्न सक्नुहुन्छ। त्यो के हो भन्दाखेरि वर्किङमा अथवा काम गर्न जान चाहनुहुन्छ भने स्टुडेन्टको लागि चाहिँ अलिकति खर्च चाहिँ हुनसक्छ। स्टुडेन्टलाई खर्च किन हुन्छ भन्दाखेरि हामीले ती स्टुडेन्ट जो जापान जान चाहन्छन्, जो जान्छन् र उनीहरूले चाहिँ कलेजको फी चाहिँ तिर्नु पर्दो रहेछ कि। कलेजको फी तिर्दाखेरि नेपालमा लाग्ने खर्च त त्यति धेरै हुँदैन होइन, कन्सल्टेन्सी चार्ज लिएर चाहिँ अलिकति वकिल चार्जहरू हुने हो होइन, त्यसपछि प्लेन टिकट नै हो। बढी भनेको कति 2.5-3 लाख नै खर्च होला नेपालमा। र अरू चाहिँ 9, 9.5 लाख 10 लाख जति खर्च हुन्छ त्यो मिलाउँदाखेरि त्यो चाहिँ कलेज फी नै हो। र उहाँ गइसकेपछि पनि हामीले कलेज पनि पढ्नुपर्छ र कलेज पढेर कलेजको फी पनि तिर्नुपर्छ। भन्नुको मतलब तपाईँले उहाँ गइसकेपछि तपाईँ स्टुडेन्टको निम्ति जाने हो नि त होइन। त्यस कारण स्टुडेन्टमा जानको निम्ति यसरी चाहिँ प्रोसेस जुन छ, जुन प्रोसेस छ, त्यसरी चाहिँ N5 लेभलको भाषाहरू पास गरेर जाने जुन प्रोसेस छ होइन। र अर्को कुरा के छ भन्दाखेरि वर्किङको कुरा छ। जस्तै धेरै साथीहरूले वर्किङमा जानको निम्ति पढ्नुपर्छ अथवा आफ्नो एजुकेसन कति हुनुपर्छ, के छ, कति लागत लाग्छ, के लाग्छ, त्यसको बारेमा धेरैले चाहिँ चासोहरू देखियो। र मैले यसो बुझ्दाखेरि र मैले पनि जुन जुन कुराहरू बुझेँ र त्यसपछि मैले पनि केही कुराहरू भन्नुपर्छ, मैले पनि केही कुराहरू सेयर गर्नुपर्छ, आफूसँग भएको आफूले सिकेको कुराहरूलाई सिकाउनुपर्छ भन्ने उद्देश्य राखेर मैले आजको भिडियो बनाउँदैछु। र तपाईँ यदि जापान जान चाहनुहुन्छ, जस्तै कुनै पनि व्यक्ति विदेश जान चाहन्छ भने विदेश जानुको टार्गेट, उसको उद्देश्य र ऊ किन जान चाहन्छ उसको कारण होइन, यो मुख्य कुरा हुन्छ कि। जस्तो मैले एउटा कुरा एक्सप्लेन गर्दाखेरि केही समूहको निम्ति त्यो चाहिँ सही हुनसक्छ र केही समूहको निम्ति नहुन सक्छ। जस्तै तपाईँ यदि कुनै पनि देशमा घुम्ने भिसामा जानुहुन्छ अथवा भिजिटमा जानुहुन्छ अथवा वर्किङमा जानुहुन्छ, बिजनेस भिसामा जानुहुन्छ, थुप्रै खालको क्याटेगोरीहरू छ नि त विदेश जानको निम्ति होइन। हामी त नर्मली तपाईँको कामको लागि मात्र जान्छु भन्ने पनि छैन नि त, थुप्रै थुप्रै कुराहरू छन् र त्यसको आफ्नै के छ भन्दाखेरि प्रोसिजर छ होइन, तपाईँले आफ्नै खालको चाहिँ डकुमेन्टेसनहरू गर्नुपर्ने हुन्छ। र आज विशेष गरी म स्टुडेन्ट भन्दा पनि वर्किङको बारेमा तपाईँहरूलाई जानकारी गराउन गइराखेको छु है। वर्किङको लागि के छ भन्दा यदि तपाईँको जस्तो स्टुडेन्टमा गएर पनि है एउटा टार्गेट हुन्छ कि स्टुडेन्टमा गएर यदि तपाईँले चाहिँ उहाँ गएर जापानमा पढेर पिएचडी अथवा डिग्री ब्याचलर पास गरेर राम्रो खालको शिक्षा हासिल गर्छु होइन, राम्रो खालको चाहिँ सब्जेक्ट लिएर पढ्छु र तपाईँको मेन एम मेन थिङ्स भनेकै शिक्षालाई बनाएर जानुहुन्छ भने तपाईँहरू +2 पछि जापान जान सक्नुहुन्छ, जानुहोस् होइन, मेरो शुभकामना छ। तर कोही कोही के हुन्छ भन्दाखेरि स्टडीभन्दा पनि पैसाको लागि, जस्तै जापानमा जस्तै धेरै जसो मैले के देखेँ भन्दाखेरि जापान स्टुडेन्टको भन्दा पनि जापानमा तपाईँको जस्तो एम थिङ्स हुन्छ क्या मान्छेको। त्यस कारण तपाईँ यदि चाहिँ तपाईँको स्टुडेन्ट अथवा पढ्नको लागि भन्दा पनि पैसा, जस्तै हामीले होइन आर्थिक सुधारको निम्ति जान चाहनुहुन्छ भने तपाईँ चाहिँ वर्किङमा प्रोसेस गर्दा राम्रो हुन्छ होइन। वर्किङको लागि अहिले जापान सरकारले विभिन्न खालका सेक्टरमा उनीहरूलाई चाहिँ लैजानको निम्ति सायद मलाई लाग्छ 4 लट जति चाहिँ तपाईँको वर्किङमा लगिसकेको रहेछ नेपालबाट होइन। त्यसको लागि निश्चित क्राइटेरिया छ र त्यो क्राइटेरिया भनेको तपाईँले अहिले जापानले आफ्नो भाषालाई नै प्रमुख होइन एउटा प्राथमिकता राखेको छ। किन भन्दा जापानमा अरू भाषा चल्दैन होइन, जस्तो हाम्रो विश्वको भाषा इङ्ग्लिस भन्छौँ के भन्छौँ होइन, तर जापानमा चाहिँ त्यो चल्दैन है, जापानमा त्यो चल्दैन। त्यो कारणले गर्दाखेरि त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ जापानिज ल्याङ्ग्वेज चाहिँ सिक्नै पर्यो है। नेपालको ल्याङ्ग्वेजले पनि काम गरेन, जापानको ल्याङ्ग्वेजले पनि काम गरेन होइन। त्यस कारणले गर्दा त्यो के छ भन्दाखेरि तपाईँले चाहिँ आफ्नो यदि तपाईँ जापान जान चाहनुहुन्छ भने जापानको एउटा भाषा छ होइन, जापानको भाषा छ र जापानको भाषा भइसकेपछि तपाईँले चाहिँ पढिसकेपछि त्यसलाई चाहिँ N4 लेभलको भाषा भन्छ र त्यो पढिसकेपछि तपाईँले इक्जाम लिन्छ होइन, इक्जाम लिन्छ। इक्जाम लिइसकेपछि यदि तपाईँले त्यो भाषा पास गर्नुभयो भने तपाईँ चाहिँ एउटा स्टेप पार गर्नुभयो र त्यसपछि तपाईँले स्किल टेस्ट लिन्छ र स्किल टेस्ट लिइसकेपछि कम्पनीहरूमा तपाईँले अप्लाई गर्न पाउनुहुन्छ होइन। अप्लाई गरिसकेपछि तपाईँको COE भन्ने आउँछ र त्यसपछि इमिग्रेसनबाट पनि इन्टरभ्यू दिने, त्यसपछि तपाईँको भिसा लाग्छ र तपाईँ जापान जान सक्नुहुन्छ। यो प्रोसेस छ। र सुन्दाखेरि एकदमै सजिलो छ प्रोसेस नेपालबाट जापान जानको निम्ति होइन। त्यस कारण यदि तपाईँ पनि जापान जाने सोचमा हुनुहुन्छ भने थुप्रै खालका इन्फर्मेसनहरू अनलाइनमा छ। मैले यदि तपाईँहरूलाई आवश्यक पऱ्यो भने आवश्यक इन्फर्मेसनहरू लिएर आउनेछु होइन। जस्तै जापान सरकारले अहिले तपाईँको चाहिँ यसो नर्सिङ भनेछ, नर्सिङ भनेर स्याहार सुसारको निम्ति लैजान्छ नेपालबाट, अर्को चाहिँ भवन सरसफाइ व्यवस्थापनको निम्ति लैजान्छ होइन, यसरी निर्माणतिर लैजान्छ, पानी जहाज निर्माण, पानी होइन, पानी जहाजको मेसिनरी उद्योगतिर लैजान्छ भन्ने छ, अटोमोबाइल मर्मत सम्भारतिर होइन। र विशेष गरी नेपालबाट चाहिँ एग्रिकल्चर, नर्सिङ केयर अनि तपाईँको सर्भिस सेक्टरतिर चाहिँ नेपालबाट लग्यो देखिन्छ है। र अहिले चाहिँ SSW 1 त खुलाएको छ र अहिले चाहिँ SSW 2 पनि लिँदैछ, त्यो सूचना पनि मैले प्राप्त गरेको छु। र त्यसबाट के हुन्छ भन्दाखेरि तपाईँले भोलि SSW 2 गरेर चाहिँ नेपालबाट जान सक्नुभयो भने तपाईँले आफ्नो फ्यामिलीलाई चाहिँ डिपेन्डेन्टमा लैजान पाउँछ। र डिपेन्डेन्टमा लैजानु भनेको तपाईँको भाषा त अनिवार्य भयो र डिपेन्डेन्टमा जाने मान्छेको भाषा अनिवार्य हुँदैन, अथवा अनिवार्य भन्दा भाषा बोल्न त आउनु पऱ्यो तर भाषा पास गर्ने जुन हुन्छ नि त्यो चाहिँ हुँदैन। जस्तै कोरियाले चाहिँ G2Gबाट लैजान्छ, कोरियाको क्राइटेरिया के छ भन्दाखेरि उसले पनि भाषा त पास गर्नुपर्छ होइन। जस्तै मान्नुहोस् चार पाँच हजारको चार पाँच हजार खुलायो होइन, 80-90 हजार 1 लाखजनाले इक्जाम दिन्छन् र इक्जाम दिँदाखेरि जस्तै 50 पूर्णाङ्क मान्नुहोस् भयो भने 50बाट गन्दै जतिसम्म रोकिन्छ त्यति अरू सबै के छ फाल्ने। जस्तै 50 ल्याएका नै 4000 पुग्यो अथवा 5-10 हजार पुग्यो भने अरू 49 ल्याएका पनि 49.5 ल्याएका पनि के छ फालिदियो भने जापानको चाहिँ त्यो छैन। जापानको के सजिलो लाग्यो भन्दाखेरि मलाई के राम्रो लाग्यो भन्दाखेरि जापानको भाषा तपाईँले एकपटक पास गर्नुभयो भने लगभग 10 वर्षसम्म तपाईँले त्यही भाषाको सर्टिफिकेटबाट अप्लाई गर्न पाउने रहेछ। एउटा खालको सेक्युरिटी चाहिँ त्यो देखिन्छ। त्यस कारणले गर्दाखेरि पनि यो चाहिँ अलिक राम्रो छ। र जस्तै सेवा सुविधा पनि ठिकै लाग्यो मलाई। जस्तै जापान जानको निम्ति तपाईँ SSWमा जानको निम्ति सिधै तपाईँ काम गर्न जानु, जस्तै स्टुडेन्टले जस्तै वहाँ गएर चाहिँ कलेजमा पढ्ने, त्यसपछि पार्ट टाइम जब गर्ने होइन, धेरै टेन्सनहरू हुन्छ नि त्यो भएन कि तपाईँले सिधै के गर्नुहुन्छ, कम्पनीमा जानुहुन्छ, कम्पनीले नै तपाईँको के हुन्छ भन्दाखेरि काम दिने हो, सिधै काम गर्ने हो, त्यसपछि केही परिया यताउति सबै कम्पनीकै हुन्छ होइन। त्यो गर्दाखेरि तपाईँलाई अरू टेन्सन चाहिँ भएन, सिधै पैसा कमाउने हिँड्ने है। तपाईँको चाहिँ 5 वर्षको भिसा लाग्छ। 5 वर्ष भन्नाले तपाईँ एकैचोटि 5 वर्ष यहाँबाट हानिदिन्न कि वहाँ गएर तपाईँको चाहिँ एक एक वर्षमा उसले रिन्यू गर्छ र तपाईँ 5 वर्षमा बस्दा त्यसो बढाउन पनि पाइयो त्यो लेभल पास गर्दै गइसकेपछि। र अर्को कुरो, अर्को फेरि के चान्स छ भन्दा तपाईँ यदि +2 गर्नुभयो होइन, तपाईँ स्टुडेन्टमा जान सक्नुहुन्छ। र यदि तपाईँले नेपालबाटै ब्याचलर पास गर्नुभएको छ भने फेरि तपाईँले अनिवार्य SSW 2को भाषा, SSW 1को भाषा चाहिँ पास गर्नुपर्छ भन्ने छैन फेरि अनिवार्य। यदि तपाईँले N5 लेभलको भाषा चाहिँ बोलचाल गर्न सक्नु पऱ्यो होइन, बोलचाल गर्न सकिसकेपछि तपाईँले सिधै के गर्न सक्नुहुन्छ भने जापानबाट आउने विभिन्न खालको काममा पनि के गर्न सक्नुहुन्छ, अप्लाई गर्न सक्नुहुन्छ। एउटा ट्रेनिङ भिसा भन्ने हुन्छ, यदि ट्रेन भिसामा पनि तपाईँ जान सक्नुहुन्छ। त्यस कारणले गर्दा अलिक सजिलो चाहिँ यसरी छ। यदि तपाईँ नेपालमा ब्याचलर पास गर्नुभएको छ भने तपाईँले भाषा पास गर्नु परेन, यो कुरा चाहिँ तपाईँले माइन्डमा राख्न सक्नुहुन्छ। र अर्को कुरा के छ भन्दाखेरि जापान जानको निम्ति फेरि तपाईँको जस्तो कति क्वालिफिकेसन चाहिन्छ के छ भन्ने कुरा छ, त्यो डजन्ट म्याटर है। तपाईँ चाहिँ कोरिया जानको निम्ति कुनै क्वालिफिकेसन नचाहिए जस्तै जापान जानको निम्ति पनि तपाईँले स्पेसिफिक यति पढ्नुपर्छ भन्ने छैन। त्यसमा तपाईँले चाहिँ भाषा पढेर भाषा चाहिँ आउनु पर्यो। यो के छ भन्दाखेरि जापान सरकारले पनि आफ्नो भाषा, आफ्नो मातृभाषालाई त विश्वभरि, जस्तो नेपालमा मात्र होइन, इन्डोनेसिया होइन, भारत लगायत हरेक देशबाट चाहिँ यो SSW कामदारहरू लैजान्छ र यिनीहरूले चाहिँ अहिले चाहिँ राम्रै जे होस् गरिराखेको छ। जापानको सेवा सुविधाहरू पनि हेर्दाखेरि अनुशासित होइन, धेरै कुराहरू विश्वभरि चाहिँ चर्चित छ जापानका कम्पनी लगायतकाहरू होइन। त्यस कारणले गर्दा यहाँ चाहिँ अलिकति भविष्य सिक्योर देखिन्छ। हुन त मान्छेले जहाँ गए पनि काम गर्नुपर्छ, दुःख नगरिकन सुख त आउँदैन। तर पनि यदि तपाईँ जस्तो जापान जाने सोच हुन्छ नि, जापान भन्ने बित्तिकै हाम्रो गाउँतिर बस्ने साथीहरूको अलिकति माइन्डमा के हुन्छ र धेरै पैसा लाग्छ, त्यत्रो देशमा कहाँ जाने भन्ने कुरा हुन्छ नि त। धेरै जसोको लाइन के हुन्छ भन्दाखेरि खाडीतिर, मलेसिया लगायतका ठाउँमा जानुहुन्छ नि त।
नेपालमा रोजगारको ग्यारेन्टी नभइसकेपछि, भएका रोजगारले पनि आफ्नो भविष्य सुरक्षित नभइसकेपछि, आफ्नो परिवारको लालन पालन खानपानको निम्ति होइन हुन नसकिसकेपछि त एउटा बाध्यताले मान्छे विदेश जाने हो। र विदेश गइसकेपछि मेरो रिकमेन्ड के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ स्किल सिकेर जानुहोस्, काम सिकेर जानुहोस् है, विदेशै नजानुहोस्। विदेश जानु हुँदैन भनेर मैले सस्तो लोकप्रियता हासिल गर्न चाहन्न, किनकि हाम्रो अवस्था नै त्यस्तै छ, गम्भीर अवस्थामा हाम्रो अर्थतन्त्र छ, हामी पनि गम्भीर अवस्थामा छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ विदेशै जानु चाहनुहुन्छ भने कुनै पनि कामको सिप सिकेर जान्छ, खाडीमा पनि सिप सिकेर जानु पनि राम्रो हुन्छ। त्यस कारणले यदि तपाईँ जस्तै आफ्नो भविष्य सिक्योर बनाउन चाहनुहुन्छ भने राम्रो देश जस्तै जापानमा तपाईँले केही नभए पनि N4 लेभलको भाषा पास गर्नको निम्ति 5-6 महिना डटेर पढ्नुहोस् न होइन। 5-6 महिना पढ्नुभयो भने ल तपाईँ 1 लाख रुपियाँ खर्च होला, ल खाना बस्दा उ गर्दा फिसी गर्दाखेरि 1-1.5 लाख रुपियाँ खर्च होला, ठिक छ। भाषा पास गर्नुभयो, भाषा पास गरिसकेपछि जापान जान त्यति खर्च धेरै लाग्दैन नि त। तपाईँले यदि राम्रो कम्पनीमा हामीले चुज गऱ्यौँ हेऱ्यौँ भने त त्यहाँ तपाईँको उस्तै पर्ने भने जाने आउने टिकट लगायतका कुराहरू, भिसाका सम्पूर्ण चाहिँ तपाईँको खर्चहरू चाहिँ कति छ भन्दाखेरि जापान सरकारको अथवा जापान कम्पनीले नै बिहोर्नेछ। त्यस्ता खालको अवसरहरू पनि आउन सक्छ नि त। तपाईँले यदि चाहिँ SSW pass गरेर बस्नु भएको छ भने त होइन, त्यस्ता काममा अप्लाई गर्नुहोस्। भोलि बिहान तपाईँ उस्तै पर्ने भने फ्रीमा पनि जापान पुग्न सक्नुहुन्छ, त्यो तपाईँको कुरा हो। र अर्को कुरा के छ, यसमा चाहिँ तपाईँको अहिले स्पेसिफिक चाहिँ G2G पनि भएको छैन। र अर्को कुरा चाहिँ यहाँ मेन पावरहरूबाट जस्तै हुन्छ नि त वर्किङमा उ गर्ने त्यो पनि नभएको कारणले गर्दाखेरि यो काम चाहिँ इन्डिभिजुअली हुने कुरा हो। जस्तो तपाईँ टु तपाईँको जापानको कम्पनी जो छ होइन, बिचमा मिडिएटर यताउति भन्ने कुरा यसमा छैन होइन। सरसहयोग गर्ने कुराहरू, अप्लाईका कुराहरू गर्ने कुराहरू अलग कुराहरू भइहाले, तर नेट रूपमा चाहिँ तपाईँले इन्डिभिजुअल रूपमा चाहिँ यसमा चाहिँ काम गर्ने हो है। त्यस कारणले गर्दा यदि तपाईँ चाहिँ आफ्नो सपनाको सहर जापानलाई बनाउन चाहनुहुन्छ भने तपाईँको टार्गेट के हो त्यसलाई पहिला हेर्नुहोस् होइन। तपाईँ कुन उद्देश्यले जापान जाने हो होइन, तपाईँ पढ्ने उद्देश्यले जाने भए पढ्न जानुहोस्। यदि पढ्न पनि जाँदै हुनुहुन्छ र तपाईँलाई पैसा पनि आवश्यक छ भने तपाईँले चाहिँ रोज्न सक्नुहुन्छ, तपाईँको चोइस हो। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ आफ्नो उद्देश्यलाई हेरेर आफ्नो कसरी के गर्न सकिन्छ भन्दाखेरि, किनकि थुप्रै मान्छेहरू चाहिँ जापान जानुभएको छ नेपालीहरू, उहाँहरूसँग पनि तपाईँले कन्सल्ट गर्न सक्नुहुन्छ, उहीँ गएका मान्छेहरूसँग कन्सल्ट गर्न सक्नुहुन्छ। र मैले चाहिँ यहाँबाट हेर्दाखेरि पोइन्ट अफ भ्यू हेर्दाखेरि जस्तै यदि तपाईँहरू ठिक छ +2 पास गर्नुभएको छैन, नो प्रब्लम, केही छैन, समस्या छैन, तपाईँ चाहिँ सिधै के गर्न सक्नुहुन्छ भन्दा भाषा पास गर्नुहोस् होइन, तपाईँ जापान जान सक्नुहुन्छ। त्यसरी यी सब थुप्रै खालका सेवा सुविधाहरू चाहिँ जापानमा देख्दाखेरि जस्तो लेबर लका कुराहरूदेखि लिएर सेलेरीको कुरा, जस्तो कोभिडमा तपाईँको व्यापारीको खातामा, त्यहाँको जनताको खातामा, त्यहाँ कामदारको खातामा पैसा पठाएको कुरा त जापान सरकारले पठाएको भन्ने कुरा त यथार्थ छ नि त, त्यो झुटो त होइन। त्यस कारण धेरै कुराहरूको सुविधा चाहिँ छ। जस्तै तपाईँले अमेरिकाको टार्गेट बनाउनुहुन्छ, क्यानाडा टार्गेट बनाउनुहुन्छ, 4 वर्ष जापान काम गर्नु, तपाईँले क्यानाडा अमेरिकाले त भिजिट भिसामा भिसा दिन्छ नि त होइन। किन बेकारमा तपाईँ 50-60 लाख जङ्गलको बाटो दुनियाँदारी गरेर जानु पऱ्यो। त्यस कारण साथीहरू कुनै पनि कुराहरू त्यति सजिलो छैन संसारमा है। यदि सजिलैसँग तपाईँले प्राप्त गर्ने उद्देश्य राख्नुहुन्छ भने र पैसै दिएर सबै थोक हुन्छ भन्ने सोच्नुहुन्छ भने तपाईँ फस्नुहुन्छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दा यदि तपाईँले मिहिनेत गर्नुभयो भने त बढीमा तपाईँको 4-5 लाख बढीमा कि यदि तपाईँ खर्चै भयो भने त्यतिमा तपाईँ उता पुग्नुहुन्छ नि त होइन। त्यसको लागि उद्देश्य राख्नु पर्यो। मैले ग्यारेन्टी भन्ने कुरा त होइन, हरेक कुराको चाहिँ आफ्नो आफ्नो पाटो छ, टेक्निकल प्रब्लमदेखि लिएर भिजा धेरै कुराहरू हुन्छ नि त, त्यो ग्यारेन्टी त कुनै पनि कुराको छैन। तर सिक्योरको निम्ति अलिकति चाहिँ विशेष रूपमा हामीले हुन्छ नि त, हामीसँग ऋण लगाएर घर जग्गाबाट सबै टाट पल्टाएर तपाईँको चाहिँ विदेश पस्नु पर्ने आवश्यक चाहिँ छैन। त्यस कारणले गर्दा हामीले जे सकिन्छ त्यतिबाट चाहिँ सुरु गर्दा मलाई लाग्छ राम्रो लाग्छ। र आगामी दिनहरूमा फेरि मैले के गर्नेछु भन्दाखेरि यो जापान सम्बन्धी SSW 1, 2 होइन, र त्यसपछि तपाईँको N4 level JFT यी सबैको बारेमा चाहिँ मैले इन्फर्मेसन दिँदै जानेछु। र अब चाहिँ मैले यसको बारेमा श्रृङ्खलाबद्ध रूपमा चाहिँ मैले भिडियो बनाउने सम्मको गर्दैछु। र आजलाई भने साथीहरू यति नै। तपाईँलाई कस्तो लाग्छ के लाग्छ कमेन्टमा आफ्नो जानकारी दिनुहोला, आफ्नो कमेन्ट दिनुहोला र मैले आवश्यक परेको होइन कमेन्टहरूको रिप्लाई चाहिँ दिनेछु भन्दै आजलाई चाहिँ म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते, तपाईँको दिन शुभ रहोस्।